हेलो नमस्ते, गुड मर्निङ। म मनोज बस्नेत। मेरो चाहिँ अब आजदेखि भ्लग स्टार्ट हुँदैछ है। अब एक हप्ता जति भएको छ गरेको, अब आजदेखि स्टार्ट हुँदैछ। आजदेखि चाहिँ एकदम टुरको मात्रै भ्लग आउँछ। यता मेरो आन्टी, अङ्कल, ठुलो मम्मी, मम्मी के छ भागुजङ?
अनि उठेर के भयो भनेर सोधेको अरे, टिकट देखा भन्छ अरे। अनि टिकट मैले बोकेको थिएँ, म भाषामा आयो। हामीले पासपोर्ट मात्रै बोकेको थियौँ, नागरिकता बोकेको थिएनौँ।
यस्तो प्रोजेक्टहरू हेर्दा त विदेशमा जस्तो लाग्छ नि होइन? अब भोलि पर्सि अङ्कललाई आउँदाखेरि चाहिँ एकदम होइन।
हामी
2 वर्ष 3 वर्षपछि म आउँदाखेरि पढ्नु सक्नुहुन्छ।
आज यस्तो इमर्जेन्सीले आयो कि हाम्रो एकजना भाइको चाहिँ लागि नाग्दै छोडेछ भाइले, कस्तो दिमाग खराब गरेर भने नि। भाइ भयो सुजन भाइ, सुजन भाइ हुन्छ भ्याउँछ अरे भन न अनि त्यहाँ। भाइको कस्तो ल्याङ भयो भने नि आज हामी चाहिँ बोर्डिङ सोर्डिङ गर्ने नि है। कस्तो लाग्यो त तपाईँलाई? म चाहिँ उता डोमेस्टिक उयो मात्रै गरेको थिएँ। ममता तपाईँलाई कस्तो लाग्यो? ठिक छ नि होइन? हिउँ गर्दा बोर्डिङ हाम्रो बागडोग्रादेखि दिल्लीसम्म छ। लाइन पनि खतरा छ आज चाहिँ। अब यता चाहिँ बागडोग्रादेखि पुरा हाम्रो केटाहरू चाहिँ यहाँ छ, पुरा लाइन बसिरहेछ होइन त। आमामा पुरा केटाहरू हेलो आइछ। अब यहाँ बागडोग्रादेखि दिल्लीसम्मको यात्रा हेरौँ कस्तो हुने हो है। ल हाम्रो केटाहरू चाहिँ उहाँ छन् है, 5-6 जना।
3 घन्टा भयो, 3 घन्टा भयो।
खोइ बम सोल्टा, बम सोल्टा के छ? बम सोल्टाको, बम सोल्टाको ठिक छ क्या हाम्रो बम सोल्टाको। कहाँ बसिन इन्डिगो पनि दामी रहेछ त नि, कलरफुल। हामी यसमा स्पाइस जेट बवाल रहेछ होइन भाइ? स्पाइस जेट ह्याप्पी रहेछ प्लेन। ओ बिस्तार फाल्न यार, हाम्रो अटेजी हो, हाम्रो अटेजी बिस्तार फाल्न यार भाइ। बम सोल्टा हाम्रो अटेजी फालेको हेर्नु न भाइ। मुनि छ मेरो त, आमामा लास्टमा रहेछ हौ। ओ भीम दाइको फुटायो नि है केटाहरू। अब चाहिँ हामी च्याट्ट जाँदैछौँ होइन प्लेनमा, इन्डिगो के भन्छ स्पाइस जेटको। बमसोल्टा हाम्रोतिर जस्तो रहन्छ है, डटपट नमस्ते समस्ते।
नेपालमा।
नमस्ते, आउनुहोस् बस्नु। हामीलाई बाल छैन, ठिकै छ। आमामा अब पनि सिटमा बस्नु पऱ्यो होला नि त होइन? हामी चाहिँ अहिले दिल्ली एयरपोर्ट आइपुग्यो। दिल्ली एयरपोर्टबाट केटाहरूलाई मैले पर्खिँदैछु। हाम्रो।
भर्खर भयो नि खोइ। अनि डिक्सले भनेको कि जोतको छ। हँ? दाइ, कति बेर भयो हिँडेको यो एक्जिटको लागि?
अहिले लगभग होइन 15-20 मिनट चाहिँ भइसक्यो होइन।
15-20 मिनट भयो अरे कि।
ज्याकेटको लागि होइन।
अब लगेज चाहिँ कहाँ छ खोज्नुपर्ने फेरि। अँ, चार छ होइन, चारजना।
चारजना केटाहरू हराइरहेको छ होइन, नयाँ केटाहरू हराइहाल्छ नि त।
तर एयरपोर्ट चाहिँ बफाल रहेछ दाइ, दिल्ली एयरपोर्ट, इन्टरनेसनल एयरपोर्ट है। त्यो दुवैतिर ढोका खोल्यो क्या त्यसले लास्टमा। त्यही त। हाम्रो लगेजहरू चाहिँ आइसकेको छ अब। सानो टेस्ट दाइ हो त होइन होला। हाम्रो थ्रीमा भन्दै त बेल्ट टूमा कि थ्रीमा भन्थ्यो? सिक्स रहेछ। यता जानु पऱ्यो हामी। अँ, यता जानु पऱ्यो हामी। होइन है, यता जानु पऱ्यो। थ्रीमा भन्थ्यो नि त, यतै हो नि त। टू कि थ्री भन्थ्यो पाउँदा। ल अब हामी लगेजमा जाँदैछौँ, हेरौँ कस्तो छ। लगेज आयो कि आएन, फेरि हराउनेको बेचिएको। पुरा हाम्रो टोली चाहिँ अघि लगेजको लागि हो। आमा के छिटो आएको भने हामी त थोरै हिँड्यौँ नि त। केमा आएको तिमीहरू? बसमा आयो? ए, हामी त भित्रभित्र भयो नि त अनि। भाइ मेरो गयो।
आफ्नै फुटेको छ अरे क्या।
लगेज फुटेको छ?
अँ, एउटा हाम्रो फुटेको छ लगेज।
कसले भनेको? गएर उता फेरि आउँछ। अब हामी चाहिँ निस्क्यौँ एयरपोर्टबाट। ओइ के अरे बबाल लाग्यो होइन एयरपोर्ट चाहिँ? हँ?
त्यसै एयरपोर्ट हो नि त सरकार।
बबाल लाग्यो कि एयरपोर्ट चाहिँ?
केटिएम जत्तिकै भनौँ न।
तपाईँ यहाँ बबाल रहेछ यार एयरपोर्ट पनि।
एकचोटि अनि यतै यतै यहाँ काठमाडौँबाट छुट्टी आएको माछालाई हिँडेको एक्जिट भएछ।
ए।
रिक्वेस्ट गरेर अनि छिर्यो। माथिको सबै मरेको क्या, सबै मरेको।
दिल्लीको मेट्रो तिरङ्गाको रहेछ नि यो लाइट त होइन?